जस्तो जुन छ नि सुमिना भालु जस्तो त, सुमिना भालु जस्तो म घन्टाको $40 दिएर मलाई गु पुछ्न राख्ने लेभल भएको मान्छे।
हो, त्यो भालुसँग अर्को कुन भालुले कुरा लगाएको रे? त्यो भालुलाई, त्यो भालुलाई अर्को कुरा लाउने नेपालको को भालु भनेको?
जस्तो होइन नि। रश्मि भालु, रश्मि
अँ।
रश्मि भालु, रश्मि भालु र खेल मुला रश्मि माटक। त्यो पैसाको लागि रश्मि गुरुङ जति गिर्ने कोही पनि छैन क्या। मलाई नि काममा राख्नु है रे सुमिना। ओके ओके, तिमीले भनेको ठिक हो, हाल्नुपर्छ। साला गल्लीको कुत्ता मुला गरिबहरू। यति दम छ भने च्यालेन्ज गर्ने हो, फेस गर्ने हो, भोक। ल म कतिलाई भन्छु, ल छाप्रे र सुमिना एक लौटी आओस् र म र फिटमेन्ट एक लौटतर्फी ल च्यालेन्ज गरौँ न त। टिकटकमा को चाहिँ रिच छ होइन, होइन को चाहिँ रिच छ, को चाहिँ हामी त, म त ढाँटेको होइन फिटमेन्ट बदर म त एक वर्षसम्म 1.5 वर्षसम्म यो कपडा चेन्ज गर भने दिनकै कपडा चेन्ज गरेर राखिदिन्छु म। चेन्ज ब्रान्ड, not like त्यो चिप ब्रान्ड ओल्ड नेभी, त्यो Nike, Adidas, Under Armour, Guess, no, high luxurious brand LV, Louis Vuitton, Hermes, Dolce Gabbana, Fendi होइन, म्यु म्यु त्यो हुन्छ क्या। यस्ता कुल्ली कुल्ली आइमै गरिब आइमै माटिनी छाप्रेको पछि लाग्ने कुल्ली आइमेहरू, गरिब आइमेहरू, फेरि उसको पछि लाग्ने सबै त्यो गरिब केटीहरू हुँदो रहेछ क्या त्यो, किनकि पेटीकोट पनि लाउनु नआउने, त्यो सुमिनाको पछि लाग्ने केटीहरू छ नि, कोहीलाई सर्ट लाउन आउँदैन, कोहीले एउटा मोबाइल देखाएर सेल्फी खिचेको, कोही फेक आइडी होइन, अलिकति हुने खाने, अलिकति हो अलिकति यो त हो कि गाँठे, यो त हो नै भन्ने गाँठे, अलिकति हाई फाई देखिने मान्छे कोही पनि छैन त्यो ठाउँमा।
उम्।
त्यसको लाइफमा अलिकति हुने खाने मान्छे, अलिकति राम्रो मान्छे, अलिकति हुन्छ नि,
म्याक्सिमम फेक आइडी नै देखिन्छ कि त्यहाँ सबै।
म्याक्सिमम् फेक आइडी अनि गरिबहरू क्या, सबै गरिबहरू एक माना चामलको लागि भ्यावती भ्यावती भिक्षा थिए, एक माना चामल खाना पाए पनि कस्तो हुन्थ्यो, कसले 1 रुपियाँ पैसा गिफ्ट हाल्ला र भरे चिकनको खुट्टा के अरे कुखुराको खुट्टा ल्याएर पोलेर खाउँला, कुखुराको खुट्टाको सुप बनाएर खाउँला भन्ने आइमेहरू रहेछ क्या त्यसकोमा फेरि।
अँ, सब त्यस्तै हो।
कसले कम कसैले 1-2 रुपियाँ पैसा, $1-2 पैसा के क्यापै हाल्ने पनि भरे चिकनको खुट्टा ल्याएर खाउँला, पकाएर सोलर हालेर आहा भनेर खाउँला। अनि कोही चाहिँ फेरि माग्न के रातो चामलको अब कुखुरा कोदाको ढिलो खाँदा खाँदा हैरान भएर भरे सेतो चामलको भात खान पाइन्छ कि भनेर उफ्रिन गएको कि तिनीहरूलाई चाहिँ केही पनि त्यो गेस्टमा बस्ने त्यो आइमाईहरूलाई चाहिँ केही पनि नभन्नु, किनकि तिनीहरू चाहिँ बिचरा मासु खान नपाएर, एक माना चामलको भात खान नपाएर होइन, बेलुका अलिकति मासु खुट्टा कुखुराको खुट्टा खान पाइन्छ कि भनेर गएका हुन् तिनीहरू चाहिँ।
उम्। अब यस्तो के, जुन रन्डीले चाहिँ पैसा कमाउन लागि टिकटकमा हालेको भिडियो चाहिँ फेसबुकमा हाल्छ, युट्युबमा हाल्छ, सधैँ तधैँ। अनि त्यस्तोलाई चाहिँ नभनेर मलाई के भन्छ, मैले चाहिँ त्यो रन्डीलाई चलाएर चाहिँ मैले पैसा कमाएँ अरे।
त्यो पनि फेरि अलिकति अलिकति हाई ऱ्याङ्क भयो नि त हुन्छ आर्मीको सिपाही के अरे यो के अरे रसमा रजाली मगरको बोल्नेको शैली ठिक छैन।
यस्ता साला।
अब बोल्नेको शैली ठिक न त मगरले तोर्पिनीलाई नेडेलाई बे गर्दिनँ, बे गरे पनि अलिकति हाइफाई राम्रै मगर्नेलाई बे गर्छु, गए गुज्रेको मगर्नेलाई बे गर्ने खालको मान्छे परिनँ म। अब अनपढ बिग्रेको मगर अनपढ मगरलाई 8 कक्षा पास 8 कक्षा पढेर पहिला जाने मगर्नेलाई बे गर्दिनँ, अनि 2 कक्षा पढेर पहिला हिँड्ने मगर्नेलाई बे गर्दिनँ। बे गरे पनि हाई ऱ्याङ्कको हाइट पनि 6 फिट भएको पुरा चलेको मगर्ने बे गर्छु। तँ आएर कमेन्ट गरेर के नाम चाहिँ मगर्ने तोडिने।
अँ, त्यही त भने।
तेरो अनुहार त्यस्तै हो सदा। त्यो मेरो अनुहार राम्रो भएर म तेरो त माग्नेको दिदीबहिनी बे गर्दिनँ। तेरो दिदीसँग 15-16 मिलियन डलर छैन होला बे गर्नको लागि कुल्ली गरिब आइमै। अनि तेरो दिदी चाहिँदैन मलाई, तेरो बहिनी बे गर्दिनँ, तेरो आमालाई बे गर्दिनँ। म राम्रो भयो नराम्रो भयो नि मेरो घरको लागि म हिरो हो, म हिरो नै छु। साला भिखारीहरू सबै मगरलाई नभन्नु पनि सबै मगर त किन भन्नु त, मेरो वाइफ पनि मगर हो नि, तर मेरो वाइफको हाइट त 6 फिट छ नि त होइन, 6 फुट छ नि त मेरो वाइफको हाइट, त जस्तो डल्ली। त्यही भएर हाम्रो कुमार बस्ने निकालेको छ नि त, तँ डल्ली मगर्ने भनेर। डल्ली मगर, त्यो हाम्रो गाउँको एउटा कुमार बस्ने त निकालेको गीत सुन, डल्ली मगर्ने, 5 कक्षा पढ्ने अनि फाँडी हान्ने, पहिला गइहाल्ने, अनि नपढेपछि अब के हुन्छ नि, कसैको लाइफ राम्रो राम्रो कुरा गरे पनि नराम्रो कमेन्ट गर्ने। अब दिमागमा त्यो के भन्छ, के भन्छ एउटा क्राक हेड क्या, क्राक हेड भन्छ क्या, क्राक हेड सानैमा के अरे लो ब्रेन भएको मान्छे क्या, लो ब्रेन, हाई ब्रेन है कि लो ब्रेन भएको। तर मगरहरू त अलिकति राम्रो मगर भएको त British army, Singapore police, Indian army, Nepal army र हाइफाई रइफाई युकेतिर कता कता पुगिहाल्थ्यो नि। नपढेको मगर्नी भएर चाहिँ अब यसलाई यो मगर्नीलाई लाउरेले बिगार्ने होइन, कहिले जिन्दगी लाउरे ब्रिटिस लाउरेले बिगार्दैन, इन्डियन लाउरे, किनकि पढै छैन।
यो के त्यस्तो यस्तो हो कि
बे गरे पनि अब ब्रिटिस लाउरेले बे गरे पनि इङ्ग्लिस चाहिन्छ युके जानको लागि, अब पढेन भएपछि कहाँ जानु?
त्यस्तो त्यस्तो खालको रन्डीलाई बे गरेर लानु त फेरि हिजोडा त्यही जीवन जस्तै मान्छे चाहियो नि, अरूले त कहाँ लान्छ त।
त्यही त हो नि त। लास्टमा अनि बुढा नेपालमा बे गर्छ, कुलीहरूसँग बे गर्छ, थुक लाएर गलामा प्लाङ हान्छ। ए सानोमा पढ्न पाएको भए लाउरेको बुढी हुन्थेँ, त मुर्दाले भन्दै बस्नुपर्छ। पुरा बानी थाहा नभएको हो र, सबै थाहा छ हामीलाई, एदेखि जेडसम्म थाहा छ, बुझिस्?
अनि यो सन्तान हेरौँ न एकचोटि, यो सन्तान हेर्न न एकचोटि, ए भगवान् यार है, यस्तो हरिबिचोक सन्तान यार, यस्तो चाहिँ यस्तो
यो तर यो होइन यस्तो, तर होइन, यो कालुले आफ्नो बिचरा यो बहिनीको फेस त कति राम्रो छ, तर पनि एउटा आफ्नो वाइफलाई चाहिँ माया गर्न नसक्ने, आफ्नो वाइफ दुईटा बच्चा बनाइसकेपछि राख्न सकिँदैन भने पनि तिनवटा बच्चा बनाइसकेपछि आफ्नो बुढीलाई राख्न सक्दैन भने डिभोर्स हुने
कस्तो दुईटा भनेको तिनवटा भनेको त्यो सानो बच्चाको त मैले त्यो अनुहारमा चाहिँ छोपिदिएको, सानो बच्चालाई किन चिनाउनु
दाइ, किनकि दाइ बिचरा
सानो बच्चा भाइ।
भाग्यो केटी रे गेस्टमा त बाहुन। ए भाइ म आफै बाहुन हो क्या, खातेको बच्चा, तेरो सरादी गर्ने मै बाहुन हो क्या, नारीको किरा तेरो सरादी गर्ने मै बाहुन हो के? बाहुनको सन्तान बाहुनको सन्तान भन्छस्, यहाँ छातीमा भूत लगाएर झुस, यहाँ झुसे देखिस्, झुस भन्छस् नि, यही हो क्या झुस। यहाँ हेर्न, यहाँ पनि छ, यता पनि छ, म बाहुन हेर यहाँ माटक्ने
ए
मै हो क्या बाहुन भाइ, के डर के बाहुनको बच्चा बाहुनको बच्चा भन्छस् मलाई।
त्यो यो यो कालु कामीले यहाँ एउटा निगुरे बाहुनीलाई चाहिँ त्यो पट्टाएको छ अरे के,
त्यो भुटानी शरणार्थीको बाहुनी हो त्यो, पछि पछि हिँड्छ क्या त्यो।
के भन्ने कुरा सुन्थ्यो कि।
मैले पहिला थाहा भएको यो, किनकि त्यो यो भनेको त यो, किनकि अब यसलाई सालमा रोड पठाउँछ भनेर कामी राखेछ क्या यो कामी काले।
अँ अँ।
यसको त सब फुटा त मसँग छ नि, कति रिसाएको हौ दाइ रे। अनिस राई तिमीसँग नरिसाउला नि त काली, तिमीलाई सिन्दुर हालेर जग्गेमा राखेर 7वटा दमाई बाजा बजाएर भित्र आउला नि त घर के। अब तिम्रो अब त्यो राइनीले हामीलाई यस्तो बनायो त के गर्छौ त?
अनि त्यो बेलामा रक्सी पार्न लागि त्यो खोप्या बनाउन चाहिँ अनि यही कामीलाई चाहिँ जिम्मा दिउँला होइन, अमेरिकाबाट इम्पोर्ट गरेको पठाउनु, यसलाई आराम थापिदिनु पर्ने भयो कि एउटा।
कुन चाहिँले बाटो, ए भाइ हाइट हेर्न, हाइट, यसलाई भन्छ हाइट क्या, हाइट। यहाँ हाम्रो त चक्कु हान्दा पनि छिर्दैन क्या भाइ, चक्कु हान्दा नि छिर्दैन भाइ।
यिनीहरूले अहिले फेरि अहिले भन्छ है प्रोटिन खाएर बनाएको ज्यान भन्छ, फेरि प्रोटिन खान हुन्न भन्छ फेरि।
चक्कु भाइ अनि मलाई कसले कुट्छ भाइ? हामी त बडी बिल्डर हो नि भाइ, बडी बिल्डर हो भाइ यार, कस्तो हो र भाइ। हामीलाई त बाटो केटा फिटमेन्ट बताएर म अहिले दुईजना बाटोमा गयौँ, एउटा माथिको टी सर्ट खोलेर यसरी मात्रै होइन, यहाँको कुइरिनहरू फ्याट भएर त्यहाँ ढल्छ क्या, गड प्रमिस। हामी त्यो ऱ्याङ्क हो क्या। तिमीहरू हामी हिरो हुनको लागि टिकटकमा आउनु पर्दैन त, हामी बाटोमा हिँड्दा बाटोमै हिरो हो, पब्लिक हिरो। हामी दुनियाँ लाखौँको भिडमा हामीलाई बेग्लै चिनिन्छ।
यिनीहरू कस्तो गर्छ ब्रो थाहा छ
हामीलाई चालो 10 रुपियाँको कपडा लाए पनि सुहाउँछ, तिमीहरूलाई त मुला यस्तो ट्यापे क्राकहरू यस्तो, तिमीहरूको बुढाहरू यस्तो क्या पुरा छापेहरू
यिनीहरू के? अँ यिनीहरू त फोटो खिच्दा पनि यस्तो गर्छ नि, यिनीहरू त फोटो खिच्दा पनि यस्तो गर्छ, हात यस्तो के यता
यस्तो क्या, यस्तो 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 क्या यस्तो।
त्यो सास तानेर होइन, सास तानेर के यस्तो गर्छ, सास तानेर।
हाम्रो त्यस्तो गर्नु पर्दैन नै भएको छ भिडियोमा।
अब एउटाले क्या अब भान्जी बलात्कारले यसो गरेर चाहिँ कि गर्न नआइकन के गर्ने, क्या गर्न आउँदैन के गर्ने, लास्टै माया लाग्छ हौ छाप्रेहरू। झन् बामपुडीको छाप्रे त दौडेको पनि यस्तो क्या राजा, छाप्रे बामपुडीको 1.5 फुटे दौडेको यस्तो दौडेको। अनि डेभिड शेर्पाले भन्छ के दौडेको त्यो, के दौडेको, दौडिए त यस्तो हुन्छ है भनेर डेभिड शेर्पाले सिकाउँथ्यो। छाप्रे चाहिँ सही ट्रेडमिलमा गर्दै थियो मुरा छाप्रेहरू दौडिन आउँदैन। छाप्रे स्टाइल भनौँ, छाप्रे स्टाइल यस्तो हो क्या राजाहरू, छाप्रे स्टाइल यो पाइन्ट हुन्छ। छाप्रेहरूले कहिले पनि हाम्रो जस्तो यहाँ माथि नाइटोमा लगाउँदैन होइन, हाम्रो त नाइटोमा छ नि, छाप्रेहरूले चाहिँ कहाँ लगाउँछ, यहाँ तान्छ तान्छ, यसरी हिँड्ने, यसरी यस्तो सिधा, यसरी हिँड्दैन कि, यसरी हिँड्दैन, यसरी हिँड्दैन, यसरी पनि हिँड्दैन, यस्तो सिधा भएर हिँड्दैन कि यस्तो गर्छ। फोटो खिच्ने स्टाइल यही हो। अनि हिँड्ने पारा तिनीहरूको छाप्रेको मलाई कति छाप्रेहरू है राजा।
अर्पन अर्पन यो अब म निस्किने बेला भयो होइन, म तिम्रोमा गेस्टमा आउँछु, सबैजनालाई उतै जम्मा पारौँ ल।
ल ल ल अहिले बेलुका आउनुपर्छ। ल ल ल ल ल मेरो टाइम 7 दिनभरि फ्री हो, भोलि फ्री, पर्सि फ्री।
तिम्रो टाइम छ होइन अहिले? गाइस गाइस हाम्रो भए जति 1000जना सबैजना उता जाऊँ है। 5 सेकेन्डमा उतापट्टि 1000 कट्यो भने मैले एकजनालाई 5000 गिफ्ट हान्छु ल। रेडी 1 2 3 गाइस, ल म गएँ त उता।
ल जाउँ जाउँ जाउँ, यहाँ आउँ, यहाँ सबै त फिटमेन्ट
रेडी ल सबैजना, ल सबैजना उता जाऊँ है, मैले हान्छु ल। रेडी ल गाइस, ल गाइस।